Hi, hello, namaste, welcome to Call Kantipur. आज बुधबार पनि आइसकेका छौँ हामी लिएर Call Kantipur only on Kantipur TV HD. So आज 13 फेब्रुअरी, एक दिन मात्र बाँकी छ भ्यालेन्टाइन्स डेको लागि होइन। कतिको मुटु ढुकढुक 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 पनि भइरहेछ होला होइन। अब कतिजना एक्सपेक्ट गरिरहेको छ होला मलाई प्रपोज गर्छ, कतिजना सोचिरहेको म भोलि प्रपोज गर्छु ये भनेर होइन। So yes, one more day to go Valentine's Day होइन। सो अहिले त बजार गयो कि चारैतिर रातै रातो मात्रै देख्छ।
रातै रातोमा देख्छ।
अब आर्चिजहरू, अब गिफ्ट सपहरू त अभियसली रातो नै हुन्छ, लुगाको स्टोर्सहरूमा पनि रातो रातो मात्रै छ भने। सो या Valentine's effect.
र त्यो पनि हो होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि रातो बलुन्स र रातो हार्टको जुन चाहिँ पेपर कटिङ्सहरू हुन्छ नि, त्यो चाहिँ झन् चारैतिर नै देखिरहेका छौँ हामीले। र रातै रातो चिजहरू देख्दाखेरि पनि अब साँढेले कुन दिन लखेट्छ भनेर पनि डर छ होला कतिजनालाई चाहिँ होइन। एनिवे, सो अब भ्यालेन्टाइन्स डेको बारेमा चाहिँ भोलि कुराकानी गर्छौँ। अहिलेको लागि चाहिँ let's talk about the viral things that's going around अब नेसनली एन्ड इन्टरनेसनली। र तपाईँहरू सबैजनाले हामीलाई कल पनि गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। र फेसबुकमा चाहिँ अलिकति फेसबुक लाइभ चाहिँ अब अलिकति डिस्टर्बेन्स भइरहेको छ, त्यही भएर चाहिँ अब 2-3 दिन चाहिँ हामी फेसबुक लाइभमा चाहिँ आउँदैनौँ। तर सकेसम्म चाँडै नै हामी त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्दै हामी फेरि फेसबुक लाइभ चाहिँ आउने नै छौँ। र अहिलेको लागि चाहिँ टेलिभिजनमा जो जो चाहिँ अब हेरिरहनु भएको छ, हामी सबैजनालाई चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र कलिङ नम्बर्सहरू त हामीले भनि नै हाल्यौँ होइन। र अहिले चाहिँ let's start with on this date नि त।
Yes, so on this date तिमीले सुरु गर्ने भने होइन, तिमीले सुरु गरेर भने होइन त, अनि म चाहिँ अब यसले गर्छ भनेर बसिरहेको।
Okay, so let's start with on this date. As the 13th February, अब वर्षौँ वर्षौँ चाहिँ अगाडि के भएको थियो भन्ने कुरा तपाईँहरू सबैजनालाई जानकारी दिन चाहन्छौँ। एन्ड यस, 1982 को बारेमा कुराकानी गरौँ। 1982मा चाहिँ अब पिङ्क फ्लोइड भनेपछि त सबैजनाले चाहिँ गीत त सुन्नुभएको छ होला। एन्ड they are अब बिगर फ्यान्सहरू होइन, जो जसले चाहिँ अब पिङ्क फ्लोइडको चाहिँ पुरा हुन्छ नि त्यो यस्तो ट्रायङ्गुलर सेपको जुन चाहिँ के अरे लोगो छ होइन, त्यो चाहिँ yes, that's the one होइन। र त्यो चाहिँ अब लगाएर अब कतिजनाको चाहिँ टी सर्टमा हामी देख्छौँ, कतिजनाले चाहिँ हुन्छ "Yes, I love Pink Floyd" भनेर चाहिँ कतिजनाले चाहिँ गीतहरू पनि एकदमै सुन्नुहुन्छ। सो उहाँको बारेमा छ होइन। र यो पिङ्क फ्लोइडको चाहिँ जुन चाहिँ एल्बम थियो होइन, Dark Side of the Moon भन्ने, त्यो चाहिँ आजको दिनमा चाहिँ 402 विक्सको लागि चाहिँ एल्बम चार्टमा चाहिँ हुन्छ नि, 402 विक्सको लागि चाहिँ हुन्छ नि अब कन्टिन्युस के हुन्छ नि, एकदमै रनिङमा चाहिँ थियो होइन।
त्यो रनिङ थियो होइन,
402 weeks यार।
more than a year. Oh my God. एउटा कुनै एल्बम चाहिँ हुन्छ नि, अब त्यो एक वर्षभित्र अब कति धेरै नयाँ आर्टिस्टहरू, कति धेरै नयाँ गीत एल्बम्सहरू निस्किन्छ, तर स्टिल एक वर्षभन्दा बेसी टाइम नै अब कुनै एउटा म्युजिकल चार्टमा चाहिँ रहिराख्नु भनेको it's a oh my god thing नै।
Yes, that's an amazing thing. र यस, के अरे, marks to 402 weeks in the album charts भनेर चाहिँ लेख्नु भएको छ। र यस, अफकोर्स 1982को कुरा हो यो। र अब अझै पनि यस्तै यस्तै खालके जुन चाहिँ अब म्युजिकहरू मार्केटमा आउँछ, त्यसै गरी नै हुन्छ नि। अब नेपाली म्युजिकहरू पनि अब अफकोर्स मुभिजहरू चाहिँ अब युट्युबमा आइसकेपछि ट्रेन्डिङमा हुन्छ र ट्रेन्डिङमा भइसकेपछि चाहिँ ए that's the हुन्छ नि लिमिट भनेर चाहिँ सोध्छौँ। तर हुन्छ नि अब इन्टरनेसनली कुराकानी गर्नु पर्दाखेरि चाहिँ यस्तै खालके कुराहरू नेपालमा पनि भइदिएको भए हुन्छ नि, आर्टिस्टलाई त्यस्तै त्यस्तै हिसाबमा चाहिँ सबैजनाले चाहिँ सराहेको भए चाहिँ एकदमै राम्रो पनि हुन्थ्यो, किनभने अब राम्रो राम्रो आर्टिस्टहरू छ नि त।
There are a lot. खास भनौँ भने अब जसरी अब पिङ्क फ्लोइडले चाहिँ अब आफ्नो म्युजिकलाई चाहिँ 402 दिनसम्म चाहिँ एल्बम चार्टमा राख्न सक्छ भने चाहिँ why not our artist होइन। हाम्रो आर्टिस्टहरू पनि त्यत्तिकै ट्यालेन्टेड हुनुहुन्छ, त्यत्तिकै राम्रो म्युजिक बनाउनुहुन्छ, just little bit of a financial support and अब भनौँ न फ्यान सपोर्ट चाहिँ चाहिएको मात्रै हो जस्तो लाग्छ, because we Nepalese are filled with a lot of talents है, just like me and Susna. आज एकजना आज ट्यालेन्ट चाहिँ आउनु भएको छैन है,
आइया, एकजना ट्यालेन्ट चाहिँ आउनु भएको छैन। सो नेक्स्ट टाइम हामी त्यो ट्यालेन्टलाई लिएर आउँछौँ र त्यसपछि कुराकानी गर्छौँ।
लाई पनि लिएर आउनेछौँ होइन।
Okay, let's move towards another one.
Okay, so guys, moving forward, 13 February 1895मा चाहिँ के भएको थियो भन्दा जति पनि हामीले यो हलमा गएर मुभी हेर्नेको मजा लिन्छौँ होइन, त्यो मजाको पछाडि पनि एउटा टेक्नोलोजी रहेको छ। सो त्यो टेक्नोलोजी के हो भन्दाखेरि चाहिँ here we are talking about moving picture projector हजुर। सो जुन चाहिँ पछाडिबाट हामीले एउटा लाइट आइरहेको देखिरहेको हुन्छौँ हलको पछाडिबाट। सो त्यो सबै काम चाहिँ एउटा मुभी पिक्चर प्रोजेक्टरले गरेर, जसको सहयोगले चाहिँ हामीले चाहिँ मजाले मुभी हेरिरहेको हुन्छ। सो आजको दिनमा चाहिँ 13 फेब्रुअरी 1895मा चाहिँ मुभिङ पिक्चर प्रोजेक्टरको चाहिँ पेटेन्ट लिएको थियो। यस।
यस, र अब त्यसपछि चाहिँ अब let's talk about born today. आजको दिनमा चाहिँ को को जन्मिनु भएको छ, तर अब त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ we would like to wish you a really happy birthday. आज जसको बर्थडे परेको छ, अब कतिजनालाई चाहिँ अब साथीहरूलाई चाहिँ एकदमै ऱ्याग नै हुन्छ होला कि हुन्छ, अब या त के अरे बोयफ्रेन्ड या त गर्लफ्रेन्डको चाहिँ आज बर्थडे परेको छ, अब बर्थडे त विस गर्नु परिहाल्यो, गिफ्ट त दिनु परिहाल्यो, फेरि भोलि भ्यालेन्टाइन्स डे, फेरि भोलि भोलि भ्यालेन्टाइन्स डेको लागि पनि अब दिनु न परिहाल्यो।
पनि मनाउनु पर्यो।
So there are so many अब प्रोज एन्ड कन्स अबाउट हुन्छ नि ह्याभिङ बर्थडेज सँगै सँगै क्या।
Yeah, having birthdays and having a relationship पनि भनौँ होइन, जस्ट लाइक अब बिग डे अफ लभ पनि सेलिब्रेट गर्नु पऱ्यो, आफ्नो लभको पनि बर्थडे सेलिब्रेट गर्नु पऱ्यो होइन।
त्यही त,
खर्च त कति हो कति हो क्यालकुलेटै गर्न नगरे पनि हुन्छ।
अझै झन् भ्यालेन्टाइन्स डेको लागि त झन् के अरे फर्स्ट अब अहिले भ्यालेन्टाइन्स विक नै छ होइन, सो त्यसको लागि चाहिँ अब खल्तीमा चाहिँ अब पैसा कति गयो कति कति गयो होला कि
विक नै छ कि है, पीडा छ हजुर, धेरै पीडा छ।
के अरे मान्छे जिउनु पर्छ, धेरै कुराहरू देखिन्छ भन्छ, यही नै हो देखेको कुराहरू।
त्यही भने हामी हुन्छ नि, हामी सानो हुँदा चाहिँ थिएन विक, अहिले ठुलो भएपछि विक निस्केको छ होइन, पछि त मन्थमै निस्किन्छ होला। You never know, anything can happen.
हो निस्किन्छ होला, तर मन चाहिँ निस्किँदैन होला, किनभने अब फेब्रुअरी स्टार्टिङबाट नै भइहाल्यो, ए त्यसपछि अब पोस्ट पनि हुन्छ होला नि त।
तिमीले भने जस्तै त्यही भने के, किनभने चाहिँ अब कतिले अब प्रपोजल रिजेक्ट गर्छ, कतिले प्रपोजल एक्सेप्ट गर्छ, त्यसको पनि अब हुन्छ नि सेलिब्रेसन हुँदैन, आफ्नो दुःख पनि मनाउने सुख पनि मनाउने भने जस्तै।
Okay, so let's talk about the celebrity. आज जसको चाहिँ बर्थडे रहेको छ उहाँ हुनुहुन्छ सोफी लिलिज र उहाँ हुनुहुन्छ अमेरिकन एक्ट्रेस। र अब तपाईँले चाहिँ हरर मुभी it हेर्नुभएको छ भने चाहिँ उहाँलाई देख्न सक्नुहुनेछ। र यस स्टेफन किङ्सको चाहिँ अब 1986को चाहिँ जुन चाहिँ नोभल रहेको छ होइन, त्यो चाहिँ अब एचबिओज सार्प प्रोजेक्टबाट चाहिँ निकालिएको थियो, त्यो मुभीमा पनि तपाईँले देख्न सक्नुहुनेछ उहाँलाई। एन्ड यस that's it, उहाँको चाहिँ आज बर्थडे रहेको छ, so we would like to wish her a really happy birthday भन्दै अब तपाईँहरू सबैजनालाई चाहिँ फेरि एकपटक नम्बर्सहरू भन्न चाहन्छौँ। And the numbers are 5192002 and 5192003 are our calling numbers. And let's not हुन्छ नि miss as a World's Radio Day पनि रहेको छ।
यस,
सो तपाईँहरू सबैजनाले चाहिँ अब बच्चैदेखि नै हुन्छ नि अब रेडियो एफएम भनिसकेपछि चाहिँ we always हुन्छ नि अल्छी लाग्यो या त बत्ती गयो, हाम्रो अब 22 घन्टाको जुन चाहिँ लोड सेडिङ थियो त्यति बेला हुन्छ नि हाम्रो रेडियोले नै एकदमै साथ दिएको थियो, किनभने अब पिक्चर्सहरू हेर्न पाउँदैन थियो, हामीले मुभिजहरू त्यसरी हेर्न पाउँदैन थियो, किनभने अब चार्ज गर्नु पर्यो होइन, बत्ती त चाहिने हाल्यो।
थियो।
तर एफएम भनिसकेपछि चाहिँ रेडियो भनिसकेपछि चाहिँ अब ब्याट्रीले चल्ने चिज हो, इलेक्ट्रिसिटीले पनि चल्छ। सो के they have अब बोथ the sides होइन। र त्यही कारणले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ आफ्नो अल्छीपन मेटाउनुको लागि चाहिँ पक्कै पनि एफएम रेडियोजहरू चाहिँ हामी सुन्दै आइरहेका छौँ होइन। र तिमीलाई याद छ तिमीले कुन चाहिँ हुन्छ नि सो चाहिँ एकदमै धेरै नै सुन्थ्यौ कि?
यस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो, टाइम अनुसारको हुन्थ्यो कि होइन। अब साँझतिर होइन, साँझतिर चाहिँ अब जसरी एकदमै म्युजिकल सोजहरू अनि एकदमै धेरै राति भइसकेपछि कहिलेकाहीँ निद्रा पर्दैन थियो नि त होइन। So I forgot the FM होइन, तर त्यो एउटा प्रोग्राम आउँथ्यो जसमा चाहिँ नोभल्सहरूलाई चाहिँ नरेसन गरिन्थ्यो।
नरेसन गर्थ्यो।
Oh my God, the way the RJ used to narrate the novels, मलाई कस्तो लिटरली हुन्छ मान्छेले भन्छ नि यस्तो सुनिसकेपछि एउटा आफ्नै इमेजिनरी अब एउटा वर्ल्ड क्रिएट गरिन्छ। सो उहाँको चाहिँ त्यो नरेसन सुनिसकेपछि म चाहिँ त्यो नोभलमा हुन्छ नोभलको एउटा मुभी नै बनाउन थाल्थेँ कि यस्तो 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 भयो होला भयो होला भनेर। So that's the effect of radio. जतिखेर चाहिँ तपाईँ एक्लै हुनुहुन्छ अर यो वर्किङ हुन्छ, के काम गरिराख्नु भएको छ, इभन भनौँ न अब किचनमा खाना पकाइरहेको बेला पनि अब टिभी हेर्नुको लागि तपाईँले एक ठाउँमा बसेर गर्नु पऱ्यो। अनि even if let's talk about आजको दिनको युट्युबको पनि होइन, तर एउटा एफएम अनि रेडियोको चार्मै त्यो थियो कि होइन, आफ्नो काम गर्दा गर्दा पनि होइन, स्टिल अहिले हामीले त्यो ट्रान्सपोर्टेसन पब्लिक भेहिकलहरूमा चाहिँ अब गाडीहरूमा पनि कस्तो मजाले गीतहरू बजाइरहेको सुनिरहेको हुन्छु। So that's the charm of radio हुन्छ नि, जति आफू जतासुकै भए पनि you have that your one companion के। तपाईँ एक्लै अब गाउँघरको कुरा गरौँ होइन, एक्लै अब खेतमा काम गरिराख्नु भएको छ, खनिराख्नु भएको अर इभन घाँस काटिराख्नु भएको छ भने you have your FM होइन, मोबाइलमा त एफएम रेडियो पनि हुन्छ। So you can actually have your companion हुन्छ जतासुकै गए पनि। सो त्यही भएर I always हुन्छ लभ रेडियो कि। अब अहिलेको टाइममा त सबै युट्युबले खाइदिइसक्यो होइन, इन्टरनेटले खाइदिइसक्यो, बट स्टिल कहिलेकाहीँ हुन्छ यस्तो ल लेट्स हुन्छ नि लिसन टु रेडियो एफएम भनेपछि अर्कै रमाइलो छ क्या त्यसको।
खाइदियो भन्दा पनि त्यो रेडियोलाई चाहिँ कहिले पनि खान पनि सक्दैन होला, किनभने कतिवटा ठाउँहरूमा चाहिँ अब जहाँ चाहिँ अब इन्टरनेट पुगेको छैन, जतिवटा कुनै ठाउँमा चाहिँ हुन्छ नि अब इलेक्ट्रिसिटी पनि पुगेको छैन भनेपछि त्यो ठाउँमा चाहिँ पक्कै पनि रेडियो चाहिँ पुगेकै हुन्छ। र तपाईँहरू सबैजनालाई चाहिँ अब एउटा क्वेसन के अरे राख्न चाहन्छौँ हामी, तपाईँले अहिलेसम्म कुन चाहिँ एउटा के अरे रेडियो स्टेसन या त कुन चाहिँ रेडियो प्रोग्राम चाहिँ सुन्नु भएको थियो या त हुन्छ नि अहिले पनि सुनिरहनु भएको छ, त्यसको केही सम्झनाहरू छन् भने चाहिँ तपाईँले हामीसँग सेयर गर्न सक्नुहुनेछ।
Yeah, still listening to that.
And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ र ब्रेक पछि चाहिँ हामीसँग छन् national viral things and international viral things, जुन चाहिँ अब तपाईँले इन्टरनेटमा पनि देखिरहनु भएको छ होला, फेसबुकमा पनि जताततै छरिएको छ होइन, युट्युबमा पनि जताततै छरिएको छ, त्यसको बारेमा कुराकानी गर्छौँ।
Yes.
र तपाईँले हामीलाई कल पनि गर्न सक्नुहुनेछ, तपाईँलाई कलिङ नम्बर्सहरू भनिसकेका छौँ। अहिलेको लागि चाहिँ छोटो।
Short commercial break.
And welcome back again. We are still here to take your calls. र तपाईँहरू सबैजनाले अब कलिङ लाइन्स अब हामीले चाहिँ खोलिसकेका छौँ, तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ र कलिङ नम्बर्सहरू रहेका छन् 5192002 and 5192003 are our calling numbers.
Yes.
र ब्रेकमा चाहिँ हामी एकअर्कासँग कुराहरू गरिरहेका थियौँ, कस्तो कस्तो खालके के अरे सोजहरू हामीले सुन्थ्यौँ, कस्तो कस्तो खालके सोजहरू थियो हुन्छ नि, प्रोग्रामहरू थियो रेडियोमा, र हामीले चाहिँ कतिवटा कुराहरू चाहिँ अब याद पनि छ, कतिवटा कुराहरू चाहिँ हामीले अब भनौँ न समयसँग चाहिँ अब बिर्सी पनि सकेका छौँ होइन।
Yeah, बिर्सिहाल्यो।
र अब टकिङ अबाउट रेडियोको प्रोग्राम्सहरू लाइक रिदम ब्रदर्स होइन, त्यो एकदमै एकदमै चर्चित थियो र एकदमै धेरै जस्तो यङ्स्टर्सहरूले सुन्थ्यो होइन। अनि त्यसपछि I use to के अरे लिसन डियर कल्याण, त्यसमा चाहिँ अब सबैजनाले चाहिँ आफ्नो एउटा स्टोरी पठाउँथ्यो हुन्छ नि, आफ्नो रियल स्टोरी होइन, पुरा लेखेर पठाउँथ्यो, चिठीमा लेखेर पठाउनुहुन्थ्यो। अनि त्यसपछि डियर कल्याणले चाहिँ पढ्नुहुन्थ्यो एकदम डियर कल्याण भन्दै अब गीत गाउँ, I mean like गीत पनि बजाउनुहुन्थ्यो विथ that हुन्छ नि त्यो सिचुएसन अनुसारको गीतहरू के बजाउने,
जस्तो जस्तो चाहिँ अब मेसेज आएको छ।
जस्तो मेसेज जस्तो त्यो स्टोरी लाइन छ होइन, त्यही स्टोरी लाइनसँग चाहिँ अब के अरे गीत पनि बजाउँथ्यो। र त्यो सुनिसकेपछि चाहिँ हुन्छ नि we use to feel like हुन्छ ओ हुन्छ नि एउटा मुभी नै हेरेको जस्तै के, सुन्दै चाहिँ हामीले चाहिँ एउटा मुभी नै इमेजिन गर्न सक्थ्यौँ कि ए यस्तो भएको थियो, यस्तो भएको थियो भन्ने कुरा क्या।
यस, अब रेडियोले चाहिँ एउटा पनि के चाहिँ हामीलाई चाहिँ फाइदा गरेको जस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ तिमीले भने जस्तै होइन, after listening we actually start to create our own हुन्छ नि एउटा मुभी के दिमागमा सोचेर मजाले होइन।
यस,
सो अलिअलि दिमागमा पनि त्यो हुन्छ नि हाम्रो क्रिएटिभिटीलाई अलिक बढाउने के, बढावा दिने, अलिक स्ट्रेस दिएर अँ ल यसपछि यस्तो हुन्छ है त्यस्तो हुन्छ। अब मुभीमा त हामीले हेरिरहेको हुन्छ, जस्ट हामीले सबै कुरा सुनिरहेको हुन्छ, हेरि पनि रहेको हुन्छ अनि जस्ट त्यसमै रमा, बट तर रेडियोमा त जस्ट हुन्छ सुन्न साथ हामी एउटा इमेजिनेसन वर्ल्डमा चाहिँ जान्छौँ होइन। सो अब रेडियो सोजको कुरा गर्नुपर्दा चाहिँ I still remember जुन चाहिँ अब कान्तिपुर एफएममा चाहिँ आउँथ्यो होइन, त्यो चाहिँ बलिउड सङ्ग्सको चाहिँ प्रोग्राम थियो, यो माया भन्ने चिजै यस्तै हो।
चिज यस्तै हो।
अनि त्यो ट्यागलाइन जुन छ नि मलाई चाहिँ अति नै चित्त बुझाएको थियो, किन भन्दाखेरि चाहिँ जुन टाइपको चाहिँ अब गीतहरू त्यसमा बस्थ्यो होइन, एकदमै रोमान्टिक खाले, अनि जुन हिसाबले चाहिँ आरजेले चाहिँ अब सबै कुरा चाहिँ त्यहाँ हुन्छ नि बोल्नुहुन्थ्यो। अब हाम्रो सबिना हुनुहुन्थ्यो त्यतिखेर, I still remember त्यो प्रोग्रामको आरजे चाहिँ। सो यो प्रोग्राम चाहिँ म जहिले पनि बलिउड सङ रेडियो भनेपछि यो माया भन्ने चिजै यस्तै हो। That was a perfect radio program के।
yes, त्यही त अब रेडियो प्रोग्राम भनिसकेपछि आरजेसहरूलाई त हामीले बिर्सिनु नै भएन, दिपाञ्जली दी हुन्छ नि, आशिष दाई, के प्रशान्त दाई, अनि त्यसपछि Sanjay, yes Raymond दा, there were so many good के अरे आरजेस जसले चाहिँ यो रेडियोको चाहिँ जुन चाहिँ भनौँ न सिनेरियो थियो त्यो नै चेन्ज गरिदिएको थियो क्या।
Raymond Shrestha. Yeah.
Okay, so we will be talking about the radio shows जुन चाहिँ तपाईँहरूले चाहिँ अब सुन्नुहुन्थ्यो, अहिले पनि याद छ तपाईँलाई, त्यसो खालको केही क्वेसन्स I mean like केही कुराहरू छ, केही स्टोरिजहरू छ भने चाहिँ तपाईँले हामीलाई सुनाउन सक्नुहुनेछ। So let's talk about viral things that's going around nationally है त।
Yes.
अब पहिला नेपालबाट नै स्टार्ट गरौँ र अहिले चाहिँ हाम्रो के भइरहेको छ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ के चाहिँ स्टार्ट गर्नुभएको छ भन्दाखेरि चाहिँ फागुन 1 गतेदेखि चाहिँ अनइम्प्लोइमेन्ट हुन्छ नि, अब अनइम्प्लोइमेन्ट जो जो मान्छेहरू हुन्छ, अनइम्प्लोइड जो जो मान्छेहरू हुनुहुन्छ उहाँलाई चाहिँ 100 दिनसम्मको चाहिँ हुन्छ नि, एक वर्षमा चाहिँ एटलिस्ट मिनिमम 100 दिनको चाहिँ हुन्छ नि काम गर्नको लागि चाहिँ दिने, काम दिने होइन। अनि या त हुन्छ नि अब काम दिन सकेन भने चाहिँ के गर्ने भन्दाखेरि भत्ता दिने क्या, अनइम्प्लोइड के अरे अनइम्प्लोइमेन्ट भत्ता दिने चाहिँ भनेर चाहिँ भन्नुभएको छ। अनि त्यो चाहिँ कसो भन्दाखेरि चाहिँ वर्षको चाहिँ 22,417 रुपियाँ चाहिँ उहाँले दिने भनेर चाहिँ भन्नुभएको छ। र 5 वर्षमा चाहिँ 7 लाख मान्छेहरूलाई चाहिँ होइन अनइम्प्लोइडबाट चाहिँ इम्प्लोइड बनाउने भनेर चाहिँ अब एउटा हुन्छ नि प्रोग्राम स्टार्ट गर्नुभएको छ। अब पहिला अस्ति भने जस्तै जुन चाहिँ अब डिप्लोमाको जुन चाहिँ ओके, सो यो चाहिँ कुरा चाहिँ अहिले एकछिनमा हामी स्टप गर्छौँ।
So we have a caller.
हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ फर्स्टमा है त। Hello hello
Hello.
Hello.
Hello, नमस्ते
नमस्ते। यहाँको शुभ नाम?
नमस्ते
नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम सानु लामा।
सानुजी।
सानुजी, तपाईँको स्वर त्यही हो, तपाईँको स्वर अति सानो भयो,
यति सानो आवाजमा किन बोल्दै हुनुहुन्छ सानुजी?
मेरो नाम पनि सानो, स्वर पनि सानो।
तर बोल्ने बेला चाहिँ अलिक ठुलो स्वरले बोलौँ है, किनभने हामीलाई पनि सुन्न
ओके,
यो
सजिलो हुन्छ।
हाम्रो टिभी जो जसले हेरिरहनु भएको छ, जो जसले तपाईँलाई सुनिरहनु भएको छ, उहाँहरूले त सुन्नुहोस् न त होइन।
हो र?
पछि गएर।
ओके सानुजी, आज वर्ल्ड रेडियो डे रहेको छ होइन, रेडियो प्रोग्राम्सहरू तपाईँले कतिको सुन्नुहुन्थ्यो?
हजुर। म त
हजुर?
म।
हेलो सानुजी, I think he's gone.
Okay, so anyway उहाँ चाहिँ टाइम पास गर्नको लागि फोन गर्नुभएको थियो र तपाईँहरू चाहिँ टाइम पास गर्न चाहनुहुन्छ तर in a really entertaining way भने चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। The calling number are 5192002 and 5192003।
फेरि सायद फर्केर आउनुभयो कि?
Okay, we have a caller, उहाँसँग कुराकानी गरिहालौँ।
Caller, yes. Hello.
Hello
Hello.
hello Utsukta,
Hi.
Hi.
oh my god, you saved us.
Yes.
Steve.
योभन्दा अगाडिको कलरको स्वर सुन्नु भएको थियो तपाईँले?
हजुर।
ओके, एकदमै सानो स्वरमा बोलिरहनु भएको थियो, तपाईँ चाहिँ अलिकति लाउडो भोइसमा बोलिदिनु है त।
हस्,
एकदमै उत्सुक आवाजमा।
भइहाल्छ।
सो उत्सुकता, तपाईँ पहिला सानो हुने बेला रेडियो सुन्नुहुन्थ्यो?
हजुर। म कल गर्थेँ रेडियोजहरूमा पनि।
रियली?
या,
अनि तपाईँको फेभरेट रेडियो स्टेसन चाहिँ कुन थियो नि?
मैले पहिल्यैदेखि अहिलेसम्म सुन्ने भनेको चाहिँ कान्तिपुर एफएम होइन। मैले फर्स्ट टाइम कल गरेको सो भनेको चाहिँ गेम्स पिपुल प्ले भन्ने सो थियो, प्रियङ्का दिदीले चलाउनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ क्लास वान न क्लास नर्सरीदेखि क्लास 10सम्मको स्टुडेन्टले मात्रै कल गर्न मिल्थ्यो होइन।
ओके,
अनि त्यो सोमा चाहिँ like we could do anything के, सिङ अथवा recite the poem, just talk, everything.
हजुर।
अनि मलाई चाहिँ मामुले फोन गरिदिन्थ्यो म क्लास 4मा हुँदाखेरि चाहिँ। अनि त्यतिखेरदेखि चाहिँ I started listening to radio. अनि क्लास 5मा भएपछि I started calling in television.
Okay, so class 4मा के अरे रेडियोमा तपाईँले जब फर्स्ट टाइम कल गर्नुभएको थियो होइन, you narrated the poem or you के के गर्नुभएको थियो?
त्यतिखेर चाहिँ ठ्याक्कै हाम्रो पोएम कम्पिटिसन थियो फ्राइडे, अनि त्यो प्रोग्राम चाहिँ स्याटरडे आउँथ्यो कि। अनि मैले एउटा पोएम लेखेको थिएँ अबाउट रेनफल अर समथिङ त्यस्तै रिलेटेड। अनि I had that poem. अनि यो मामुले भन्छौ म फोन गरिदिउँ भन्छ अरे, अनि फोन गरेर त्यही पोएम भनेको थिएँ।
So really a special memory रहेको रहेछ है तपाईँको।
okay.
फर्स्ट टाइम कल गर्नुभयो, त्यही माथि पनि you recited a poem that was also for your competition होइन। सो त्यसपछि चाहिँ अब त्यसपछि त्यो त तपाईँको फर्स्ट कल भयो होइन, तपाईँ रेगुलर चाहिँ कसको कुन चाहिँ अब रेडियो सोको चाहिँ अब लिसनर हुनुहुन्थ्यो रेगुलर चाहिँ?
या, अहिले मर्निङ क्लासेस भएर I don't really listen, तर नत्र भने चाहिँ the good morning so आउँछ नि 8 to 9, I listen that.
अह अह
अनि के छ नेपाल, that's so cool. अनि अरू अरू पनि एउटा छ नि त्यो स्टुडियोमै बोलाएर गेमहरू खेलाउने program, I forgot the name exactly, तर त्यो पनि I listen.
अनि उत्सुकता, तपाईँको सोजको लिस्ट हेर्दा चाहिँ नो म्युजिकल सोजहरू जस्तो लाग्यो मलाई।
हजुर, यस्तो हुन्छ लाइक म्युजिकल सो भयो भने अनि then they take in the call होइन। अब कल लिँदाखेरि सुनिन्छ, अनि म्युजिक आएपछि चाहिँ कतै डाइभर्ट भइन्छ, अनि then again we go back to the show के एकछिनपछि।
तर when you travel होइन, जस्तै अब के अरे भनौँ न अब प्राइभेटमा पनि या त भनौँ हामी हुन्छ नि अब ट्याक्सीमा जान्छौँ, माइक्रोमा जान्छौँ, कतिवटा अब भेहिकल्सहरू हामी युज गरिरहेको हुन्छ, त्यति बेला चाहिँ जुन चाहिँ अब एउटा इरिटेटिङ र एउटा चाहिँ एकदम रमाइलो लाग्ने पार्ट हो के, जुन चाहिँ रेडियोको हुन्छ के, तपाईँलाई एकदम इरिटेटिङ लाग्ने चाहिँ के हो?
या, that's न्युज है।
News, okay, news irritating.
I mean, like, you are traveling, होइन, अनि you are in mood to actually enjoy yourself, and what you hear is news.
तर अब काहीँ ट्राभल गरिरहनु भएको छ भने तपाईँलाई न्युज पनि एकदमै चाहिन्छ नि त।
त्यही त।
होइन, या चाहिन्छ, बट चाहिनु र रमाइलो लाग्नु।
अहिले त झन्।
तर उत्सुकता,
ए ओके, सो रमाइलो, I mean like कुनै ठाउँमा चाहिँ तपाईँ ट्राभल गरिरहनु भएको छ भने चाहिँ you are in the mood of enjoying होइन, इन्जोयमेन्टको चाहिँ जुन चाहिँ के अरे अब सोचेर गइरहनु भएको हुन्छ, तर त्यति बेला चाहिँ न्युज आयो भने चाहिँ एकदम इरिटेट लाग्छ
या
तर उत्सुकता, the
होइन त?
हजुर।
way you are updated with a lot of things होइन, I was quite surprised कि तपाईँलाई चाहिँ न्युज चाहिँ इरिटेटिङ लाग्यो कि होइन। अब
त्यति बेला मात्रै रे।
No, I read news. मलाई सुन्न भन्दा पनि पढ्न मनपर्छ न्युज चाहिँ।
ओके, न्युज पेपर्सहरू होइन?
अनि I tell you something more.
अह,
I had my first radio interview म क्लास 6मा हुँदाखेरि, क्यापिटल एफएम होइन, मलाई स्कुलबाट पठाइसकेको थियो।
रियली? अह,
अनि that was the first ever time कि I entered in a radio like studio. अनि त्यसपछि the mics, अनि सुनिता डङ्गोल दी हुनुहुन्थ्यो, अनि त्यसपछि that was so fun.
Class 6मा नै उहाँले धेरै कुराहरू जान्नु भइसकेको थियो रहेछ होइन।
त्यही भने।
र अब उत्सुकता, र अब I was talking about अब एउटा चाहिँ इरिटेटिङ पार्ट अनि वान चाहिँ अब एकदम एन्टरटेनिङ पार्ट होइन।
हजुर,
सो के अरे रेडियोको चाहिँ एन्टरटेनिङ पार्ट चाहिँ के लाग्छ तपाईँलाई?
त्यो अलिकति फन टाइपको सो हुन्छ नि, not so एउटै खालको नहुने खालको, डिफ्रेन्ट काइन्ड अफ इन्फर्मेटिभ सोजहरू हुन्छ नि, with some music in it. अनि अलिकति फन फ्याक्ट्सहरू हुन्छ। अनि एक्चुली रेडियो सो चाहिँ एकदमै आरजेको भोइसमा पनि डिपेन्ड गर्छ होइन।
अह,
The way they present it होइन।
Yeah, I really like Sanjay Dai and Raymond Dai in Kantipur FM होइन।
अह,
उहाँहरूको चाहिँ एकदमै त्यो like whatever they speak, I feel like to listen के। सो एकदमै आरजेको चोइस चाहिँ म्याटर गर्छ जस्तो लाग्छ।
ओके, the के अरे क्वालिटी अफ Voice, जुन
Yeah.
Yeah,
जुन चाहिँ भोइसले चाहिँ अब आफ्नो एयरलाई हुन्छ, आफ्नो कानलाई चाहिँ एकदमै सुदिङ भोइस दिन्छ होइन, त्यो भोइस एकदमै राम्रो लाग्छ तपाईँलाई।
they even fight together in the show होइन, अनि त्यो पनि कस्तो रमाइलो हुन्छ कि मलाई।
So उत्सुकता, केही चान्सेस छ हामीले तपाईँको आवाज चाहिँ रेडियोबाट सुन्न पाउने?
हजुर, actually I am very interested. अनि त्यसपछि मैले होइन ट्रेनिङ पनि लिएँ, अनि I submitted my CV so many radio station, but then
So maybe in the near future है त।
maybe.
मेबी अहिले चाहिँ the time is not right होइन, when the time comes त्यति बेला चाहिँ हामी पक्कै पनि के अरे आरजे उत्सुकता प्रेजेन्स भनेर चाहिँ हामी सुन्छौँ होइन त so.
Best wishes. Yes. उत्सुकता, RJ उच्चु भन्न पनि मिल्यो होइन, with the nick name.
Okay, thank you very much Utsukta for calling है।
हस्, bye.
Okay, bye bye.
Bye, take care.
So तिमीलाई एउटा प्रश्न रहेको छ मेरो साइडबाट है। सो तिमी आरजे रे होइन, सपोज अहिलेको लागि आरजे होइन, not a भिजे होइन, तिमी चाहिँ कस्तो खाले प्रोग्राम चाहिँ चलाउन इच्छुक हुन्थ्यौ होला?
म म्युजिकल, because it's के अरे इजी, अनि त्यसपछि it's fun होइन। अनि कुनै पनि अब एउटा डे छ, जस्तै अब एकदमै रेनी डे छ भने चाहिँ अब कति धेरै रेनको बारेमा गीतहरू हुन्छ होइन, पानी झरीको बारेमा कति धेरै कुराहरू हुन्छ, त्यसको बारेमा कुरा गर्दै गर्दै चाहिँ we can के अरे प्ले the song होइन। अनि त्यसपछि अब romantic, if I am feeling romantic के अरे सङहरू प्ले गर्दै, सो त्यस्तो खालके चाहिँ सोजहरू चाहिँ गर्नु मन लाग्छ मलाई।
सो विथ अल हुन्छ नि सिचुएसन्स अनुसारको, इमोसन अनुसारको चाहिँ गीतहरू प्ले गर्न पाइन्थ्यो।
यस,
सो त्यो सोमा चाहिँ हामीले सुन्न सक्थ्यौँ आरजे सुजु फेरि है यहाँ चाहिँ
सुजु होइन, के अरे RJ Sujita with S.
small S.
No, मान्छे सानो भए पनि I can के अरे रिलेट हुन्छ नि, अब बिग एस राखे पनि के भयो त होइन, त्यही त हाइट त देख्दैन नि त रेडियोमा,
अनि यस्तो हो नि त, पछि तिम्रो एकदमै फ्यान्सहरू हुन्छ नि त, स्पेसली अब रेडियोजहरू आवाजै सुनेर हो नि त। अनि फ्यान्सहरू चाहिँ अब मेरो चाहिँ favourite RJ Suju with the big एसलाई भेट्न आउँछु भने स्मल एस भेट्यो भने चाहिँ।
त्यो त त्यो there bad luck किन होइन। Anyway, so what I was talking about is हुन्छ नि अब यस अब गभर्मेन्टले चाहिँ अब के डिसाइड गर्नुभएको छ भन्दाखेरि चाहिँ अब के अरे मिनिमम हुन्छ नि अब 100 डेजको चाहिँ जुन चाहिँ अनइम्प्लोइड मान्छेहरूलाई चाहिँ अब इम्प्लोइमेन्ट दिने भनेर भन्नुभएको छ एक सालमा होइन, 1 इयरमा चाहिँ अब मिनिमम 100 डेजको चाहिँ अब इम्प्लोइमेन्ट दिने।
okay.
अनि त्यसपछि अब कोही कसैलाई चाहिँ अब उहाँले चाहिँ काम दिन सक्नु भएन भने चाहिँ पक्कै पनि उहाँले चाहिँ के अरे 22,470 रुपियाँ चाहिँ उहाँले चाहिँ दिनुहुने हुन्छ नि, त्यो भत्ता दिने भनेर चाहिँ भनिरहनु भएको छ। र योभन्दा अगाडि पनि अब हाम्रो गभर्मेन्टले चाहिँ अब के अनाउन्स गर्नुभएको थियो भन्दाखेरि चाहिँ डिप्लोमाको जुन चाहिँ not just diploma, bachelors डिग्रीको चाहिँ ब्याङ्कमा लगेर आफ्नो सर्टिफिकेट राख्यो भने चाहिँ अब यति यति अमाउन्टको चाहिँ हामी लोन पास गरिदिन्छौँ भनेर भन्नुभएको थियो, तर त्यो चाहिँ अब लागु भएन नि त होइन। सो अब यो चिज पनि आइसकेको छ, अब यो चाहिँ कतिको चाहिँ लागु हुन्छ भन्ने क्वेसन मार्क पनि रहेको छ होइन। र अब what do you think like अब यस्तो जुन चाहिँ अब उहाँहरूले निकालिरहनु भएको छ होइन, अब के अरे it's a good idea होइन?
Yeah, it's a good idea. किन भन्दा मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ अब जुन चाहिँ अब प्रस्ताव त राख्नु भएको छ, I hope कि छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ अब लागू होस्, होइन? अब हाम्रो जस्तो कन्ट्रीमा जहाँ चाहिँ अहिले अनएम्प्लोइमेन्टको चाहिँ धेरै नै समस्या रहेको छ, होइन? सो अब उहाँले भने जस्तै अब सर्टेन जब्सहरू उहाँले प्रोभाइड गर्न सक्नुहुन्छ भने धेरै राम्रो। इनकेस अब प्रोभाइड गर्न नसकिए पनि अब बेरोजगारी भत्ता दिन्छ भने पनि राम्रै कुरा। किन भन्दाखेरि चाहिँ अनएम्प्लोइमेन्ट भएपछि, मान्छेसँग रोजगारी नभएपछि, पैसा नभएपछि मलाई चाहिँ के लाग्छ, उनीहरूले अल्टरनेटिभ वेजहरू खोज्न थाल्छ अनि क्रिमिनल हुन्छ नि ट्र्याकतिर जान सक्छ जस्तो लाग्छ कि मलाई। सो आफ्नो एउटा डेली हुन्छ नि, अब डेली लाइफको लागि पनि we need a certain amount of money.
तर
त्यो थोरै भए पनि कतैबाट एउटा हुन्छ नि सोर्स अफ इन्कम भइरहेछ भने एटलिस्ट त्यो हुन्छ नि उल्टो बाटोतिर दिमाग नजाने हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि चाहिँ we being human being, we have to sustain, होइन? अब केही गरी त आफ्नो लाइफ त अगाडि बढाउनै पर्यो, होइन? एज we all know कि अब छैन भने चाहिँ मान्छेले के के बाटोहरू चाहिँ खोज्न थाल्छ। सो अब यो चाहिँ उहाँहरूले जुन प्रस्ताव अगाडि राख्नु भएको छ from the side of government, अब यो हिसाबले सोच्ने हो भने चाहिँ राम्रो हो। फेरि अर्को हिसाबले सोच्ने हो भने चाहिँ अब कतिजना अब भनौँ न अब यङ्स्टरहरूकै कुरा गरौँ, अब उहाँहरूले चाहिँ अब ए ल गभर्मेन्टको साइड यस्तो रुल निस्केको छ है, अब बेरोजगार भत्ता पाउने नै रहेछ भने जब त्यो पाउन स्टार्ट भइसकेपछि मेबी उनीहरूले चाहिँ अब धेरै हुन्छ नि मेहनत नगर्ने हो कि ल भन्ने कुरा पनि हुनसक्छ।
हो, त्यो यो क्वेसनमा चाहिँ अब के अरे कस्तो पनि आउँछ भन्दाखेरि एक सालमा होइन, वान इयरमा 22,400 होइन 17 रुपिजले how can you sustain your life?
अब उहाँको स्टार्टमा यति होला, मेबी पछि बढाउन सक्छ कि। किन भन्दा विदेशमा चाहिँ अब धेरै ठाउँमा चाहिँ अब कति धेरै अब सिटिजनहरू त अनएम्प्लोइमेन्ट हुन्छ नि त्यो पेमा नै बाँचिरहेको हुन्छ क्या। सो किन भन्दाखेरि they know गभर्मेन्टको साइडबाट यति अमाउन्ट त आउने नै वाला छ, सो त्यही भएर अब यसरी नै सस्टेन गर्ने हो कि भने they can plan that way, होइन? तर अब जुन हिसाबले अब अहिले त्यति पैसामा, त्यति थोरै पैसामा त अलिक गाह्रै होला।
अब यसको बारेमा चाहिँ अब अर्को के अरे डेजहरूमा पनि हामी कुराकानी गर्छौँ होइन, तर अहिले चाहिँ भाइरल भइरहेको चिजहरूको बारेमा कुराकानी गरिरहेको थियो र यस गभर्मेन्टले चाहिँ अब एकदमै राम्रो राम्रो के अरे प्लानिङ्सहरू चाहिँ अगाडि बढाइरहनु भएको छ, तर त्यो प्लानिङ अनुसार चाहिँ अब अहिलेसम्म चाहिँ चलेको चाहिँ छैन, तर प्लान्सहरू मात्रै हुन्छ नि, थपेको थपै थपेको थपै थपेको थपै नै छ होइन।
यस
सो के अरे we hope like अब जसरी चाहिँ उहाँहरूले चाहिँ प्लानिङ्सहरू चाहिँ निकाल्नु भएको छ, एकदमै राम्रो राम्रो प्लान्सहरू निकाल्नु भएको छ, अब त्यसमा पनि उहाँहरूले चाहिँ अब के अरे रन के अरे अब एउटा काउन्टडाउन निकाल्नु भयो होइन, अनि या त त्यसलाई चाहिँ एकदमै राम्रो वेमा चलाउन सक्यो भने चाहिँ पक्कै पनि हामी नेपालीहरूको लागि चाहिँ एकदमै राम्रो नै हो। Okay, so let's talk about another thing.
yes, भनेको कुराहरू पुरा गऱ्यो भने त हामी कति माया गर्थ्यौँ होला हाम्रो गभर्मेन्टलाई, our favourite भन्दा कि जुन हिसाबले अहिले चाहिँ रिसाइरहेको हुन्छ अब नेपालीहरू, होइन? सो let's hope कि भनेको कुराहरू सबै पुरा होस्, होइन? सो त्यसै गरी अब अर्को एकदमै भाइरल कुरा चाहिँ अब यो हाम्रो जुन एउटा एकलौतो अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो टाइम एन्ड अगेन न्युजमा आइ नै रहेको हुन्छ, होइन? कहिले के, कहिले के, कहिले 33 किलो सुन बनाएछ, कहिले के बनाएछ, होइन? सो अहिले पनि न्युजमा के आएको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ गभर्मेन्टले चाहिँ होइन हाम्रो अब अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ अब यस्तो यस्तो कुराहरू मात्र ल्याउन अलाउड छ भनेर उहाँहरूले चाहिँ लिस्टै निकाल्नु भएको छ। अनि यति अमाउन्टसम्म मात्र अब ल्याउन पाउँछ भनेर उहाँले चाहिँ अब एउटा रुल नै निकाल्नु भएको छ, होइन? सो यो कुराको चाहिँ धेरै ठाउँबाट चाहिँ अब क्रिटिसाइज भइरहेछ, होइन? किन भन्दाखेरि चाहिँ अब बाहिर विदेशको कुरा गरौँ, होइन, अब बाहिर हाम्रो कति धेरै अब खाडी मुलुकमा अब काम गर्न जानुभएको छ, घर आउने बेला टन्न सामान ल्याउने इच्छा हुन्छ कतिको, होइन? सो यति लिमिटेसन मात्रै राख्दा चाहिँ उहाँहरूलाई पनि कति गाह्रो हुन्छ होला अभियसली। किन भन्दा वर्षौँ वर्षपछि घर आइन्छ अनि आफ्नो घरको लागि फ्यामिलीको लागि सामान ल्याउने इच्छा हुन्छ, होइन? सो अब त्यसमा पनि गभर्मेन्टले चाहिँ रोक लाउन थालेपछि त्यही माथि अब घरभन्दा टाढा बस्ने पीडा छँदैछ, त्यही माथि कति वर्षपछि घर फर्किएर आएको छ, आफ्नो इच्छा अनुसार आफ्नो फ्यामिलीलाई चाहिँ उहाँहरूको इच्छा अनुसार कुरा चाहिँ पुरा गर्न पाए कति रमाइलो हुन्थ्यो। तर त्यसमाथि पनि गभर्मेन्टले रोक लाउन थालिसकेपछि धेरै पीडा पनि पोखिएको छ, होइन, धेरै आक्रोश पनि पोखिएको छ। सो त्यो आक्रोशमध्ये अब हाम्रो चाहिँ एकदमै ठुलो सेलिब्रिटी भनौँ रेखा थापा, हाम्रो ठुलो एक्ट्रेस, उहाँले चाहिँ ट्विटरमा नै लेख्नु भएको थियो कि यो चाहिँ सरासर गलत भइरहेको छ, अन्याय भइरहेको छ, यस्तो यो हिसाबले चाहिँ यतिसम्म मात्र ल्याउन पाउने, यो कुरा मात्र ल्याउन पाउने भनेर तोकिसकेपछि धेरै जस्तो जनतालाई चाहिँ दुःख हुन्छ भन्ने उहाँले चाहिँ आक्रोश पोख्नु भएको थियो। अनि यो ट्विट पनि भाइरल भएको थियो रिगा हुन्छ नि सँगसँगै यो न्युज सँगसँगै।
अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब रिगार्डिङ this topic होइन, अब तिमीले भने जस्तै आफूले पैसा कमाएको हो, आफ्नो मान्छेहरूलाई केही केही चिजहरू लिएर आउनु छ भने त पक्कै पनि अब हामीले लिएर आउनु के अरे पाउनु पर्ने कुरा हो होइन।
Yes.
र अब जस्तै के अरे अब यति यति केजी हामीले सामान लिएर आउनु पाउँछ भनेर भनिसकेपछि त्यसमा जेसुकै लिएर आउँ न हामी होइन, किनभने अब के अरे सुन लिएर आउनु भएन, यो लिएर आउनु भएन, त्यो लिएर आउनु भएन, त्यो ब्ल्याक मार्केटलाई चाहिँ अब एकदमै धेरै नै प्रोत्साहन गरेको जस्तै हुन्छ। त्यो भएर चाहिँ ओके फाइन, कतिवटा कुराहरूमा चाहिँ सर्टन कुराहरूमा चाहिँ यस तोक लगाएको चाहिँ राम्रो हो, किनभने मार्केटलाई पनि अब ह्याम्पर नहोस् भन्ने के अरे त्यो सोच्ने हो भने चाहिँ। तर जुन चाहिँ कुराहरू चाहिँ अब जस्तै अब के अरे अब रक्सी लिएर आउनु नपाउने, लिक्विड्सहरू चाहिँ यति यति लिटर्सहरूसम्म मात्र लिएर आउनु पाउने, के अरे अब यो Mobile चाहिँ अब एउटा केस मात्रै लिएर आउनु, के अरे एउटा मात्र मोबाइल लिएर आउनु पाउने, अब इलेक्ट्रोनिक सामानहरूमा पनि अब के अरे अब ल्यापटप या त के अरे अब मोबाइल लिएर आउनु पाउने, त्यस्तो खालको के अरे रुल्स एन्ड रेगुलेसन्सहरू राख्यो भने चाहिँ पक्कै पनि त्यो चाहिँ अलिकति रङ नै हो जस्तो लाग्छ होइन।
Mobile.
अब ओके फाइन, एउटा मान्छेले चाहिँ तिनवटा जति ल्यापटप लिएर आयो भने चाहिँ पक्कै पनि त्यसलाई रोक लगाउनु भनेको it's really okay, किनभने अब त्यो मान्छेले चाहिँ अब यहाँ ल्याएर अब ब्ल्याक मार्केटमा बेच्ने, त्यो के अरे अब किनबेच गर्ने, अब त्यो कुराहरूले गर्दाखेरि चाहिँ ल फाइन, त्यो कुराहरू हुनसक्छ होइन।
बेच्ने हो कि?
तर अरू अरू कुराहरू पनि छन् त कतिवटा कुराहरू होइन। अब अहिले चाहिँ अब हामीसँग we don't have that list होइन, जुन चाहिँ अब के अरे रुल्स एन्ड रेगुलेसनको जुन चाहिँ लिस्ट छ त्यो चाहिँ हामीसँग छैन। तर पक्कै पनि जब हामीले पाउँछौँ त्यति बेला तपाईँहरूसँग हामी यो कुराहरूमा चाहिँ अब अझै विस्तारमा चाहिँ कुराकानी गर्ने नै छौँ होइन। तर अब अफकोर्स अब रेखा थापाले भन्नुभएको जस्तै यो के अरे अब आफूले कमाएको पैसा आफ्नै के अरे फ्यामिलीलाई चाहिँ हामीले दिन पाउँदैनौँ भने चाहिँ त्यो के कामको भनेर चाहिँ भन्नुभएको थियो होइन।
Yes.
So we have a caller, उहाँसँग पनि कुराकानी गर्छौँ है त। Hello
Hello.
Hello
Hello.
Hello,
नमस्ते।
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 आज दुईटी मात्रै,
हजुर, मात्रै
आज दुईटी मात्रै। र भन्नुहोस् छविजी, तपाईँले बच्चादेखि अहिलेसम्म चाहिँ कुन चाहिँ रेडियो प्रोग्राम चाहिँ एकदमै धेरै सुन्नुहुन्छ त?
धेरै छन्।
धेरै छन्, एउटा मात्रै है त,
धेरै मध्येको एउटा।
अब
त्यो झोलाबाट एउटा मात्र निकाल्नु पर्यो।
सर्वप्रथम त रेडियो दिवसको, विश्व रेडियो दिवसको शुभकामना टेलिभिजनबाट सबैलाई,
हजुर।
धेरै धेरै धन्यवाद।
होइन? अब टेलिभिजन दिवसको बारेमा फेरि पछि त्यही बेलामा दिउँला।
हजुर।
रेडियो यति सशक्त माध्यम मान्छु म। आज छविरमण अधिकारी भनेको रेडियोबाट सुरु भएर टेलिभिजन आएर ठोकिएर बाँचिरहेको मान्छे हो।
हजुर।
जति बेला रेडियो कान्तिपुर पूर्वाञ्चल प्रसारणमा गएको थियो त्यो बेलादेखि कुनै बेला मैले त्यो कहानी पनि बताएको थिएँ।
हजुर हजुर।
हामीले त्यो एसटिडी फोन लाउन पनि एकदम गाह्रो हुन्थ्यो, सम्पर्क गर्न गाह्रो हुने हुँदा अनि रेडियोमा टक्क फोन गरेर लोकल कलमा कुरा हुन्थ्यो, होइन? अनि त्यहाँबाट गाउँघरमा पनि सबैलाई सम्झिन पाउने होइन। त्यसरी सुरुवात हुँदै हुँदै आएको लगभग 57 सालदेखि र अहिले पनि रेडियोमा म बोल्न छोडेको छैन।
हजुर।
मसँगै बोल्ने धेरै साथीहरू रेडियो कर्मी आफै हुनुभएको छ, विभिन्न सेक्टरमा टेलिभिजन कर्मी हुनुभएको छ।
हजुर।
तर म अहिले पनि श्रोता दर्शकमै रहेको छु।
हजुर।
मलाई एक खालको आनन्द के आउँछ भने नि, रेडियो कति सशक्त रहेछ भने यति धेरैको बिचमा मलाई पुर्याएको छ।
हजुर।
धेरै छन् श्रोताहरू, धेरै धेरै नामहरू आउँछन् अहिले पनि यादमा, होइन? तर 2-4 महिना त्यो रेडियोमा आउन छोडेपछि मान्छे हराउँछ, मान्छेले बिर्सिन्छन् पनि। तर त्यो एकदम कम भाग्यमानी मात्रैमा म पर्छु। मैले 2 महिना 4 महिना पछाडि कुनै रेडियोमा यसो फोन गरेँ भने पनि यसले त गरिरहने मान्छे हो भन्ने हिसाबले चाहिँ बुझ्नुहुन्छ, होइन?
हजुर। हजुर।
अनि रेडियोमा मैले त्यति बेला एकदमै सहभागिता जनाउने गरेको र सुन्ने गरेको चाहिँ अब अहिले त अब त्यो कार्यक्रमहरू पनि कता कता के के भइसक्यो, होइन? ट्राभल होलिडे भन्ने आउँथ्यो, प्रज्ञा भन्नेले रेडियो कान्तिपुरमा चलाउनुहुन्थ्यो त्यति बेला।
हजुर।
हजुर।
त्यसमा म आफै पनि विभिन्न ठाउँमा घुमेर घुम्नको लागि उपयुक्त ठाउँहरूको बारेमा जानकारी दिने श्रोताहरूकै तर्फबाट फोन लगाएर कम्पिटिसनमा भनेको थियो। त्यो चाहिँ लगभग 1-1.5 वर्ष चल्यो त्यो कार्यक्रम, तर प्राय गरी त छुटाइनँ मैले।
हजुर।
ओके।
त्यस पछाडि भनेको मेरी चोइस हाइवे भन्ने हेम सुवेदीले चलाउनुहुन्थ्यो, त्यो पनि एकदमै त्यो चाहिँ त्यो त्यस्तै टपिक पत्ता लगाउनु पर्ने कार्यक्रम, गीत सङ्गीतको आधारमा, गीत सुनेको भरमा त्यो रिपिट नहुने टपिकहरू आउने गर्थ्यो, होइन?
हजुर।
हजुर।
त्यस पछाडि सबिना कार्कीले चलाउने गरेको मिनमिन यो माया भन्ने चिज यस्तै हो भन्ने कार्यक्रम पनि अत्यधिक सुनिन्थ्यो।
हजुर।
हजुर।
त्यस्तै अब नो टेन्सन दिपराज गिरी र अम्बिका प्रधानले चलाउनुहुन्थ्यो। त्यो त्यतापट्टिको भयो भने अब यतापट्टि भनेको अब त्यो फेरि टाइम अनुसार हुन्थ्यो। अब अन्य रेडियोहरूमा पनि नरेश र
हजुर। छविजी एउटा मात्रै सोधे के, एउटा सो मात्रै?
प्रिया होइन, त्यो यस्तो छ। अब त्यो एउटै मात्रै हेर्नु, रेडियोमा एउटै मात्रै सुन्ने भन्ने नै हुँदैन होइन।
रेगुलर जुनमा तपाईँ हुनुहुन्थ्यो,
होइन होइन, विभिन्न प्रोग्राम्सहरू हुन्छ होइन, तर मनपर्ने एउटा प्रोग्राम मात्र हुन्छ नि, जुन चाहिँ प्रोग्रामले गर्दाखेरि चाहिँ एकदम धेरै नै मन छुन्थ्यो होइन।
नम्बर वान चोइस हुन्छ नि।
तर होइन, धेरै छन् त्यस्ता त। अब त्यो एउटा यसमा चाहिँ छुट्याउन गाह्रो हुन्छ, किनभने धेरै रेडियो, त्यसमा चाहिँ त्यो रेडियो पछिका एक एकवटा विशेष कार्यक्रम हुन्छ के
हजुर। अल्छी लाग्ने बित्तिकै या त हुन्छ नि केही एड्सहरू आउने बित्तिकै चाहिँ अब स्विच गर्नुको लागि पनि होइन, स्विच गर्दाखेरि चाहिँ अर्को प्रोग्राम।
होइन, त्यो त होइन, त्यो मनपर्ने कार्यक्रम त एड आए पनि एडै सुनिन्थ्यो। अहिले चाहिँ पछि के भयो भने नि, अहिले चाहिँ कार्यक्रम सुनेको कि एड सुनेको भन्ने अवस्थामा पुगेको छ।
ओ
हजुर।
हजुर।
त्यो बेला भनेको चाहिँ कार्यक्रम नै बढी सुन्न पाइन्थ्यो, विज्ञापन थोरै हुन्थ्यो होइन। अहिले चाहिँ त्यो कार्यक्रम भन्दा बढी त विज्ञापन बन्न थाल्यो प्रायः हरेक सञ्चार माध्यमहरूमा, त्यसले अलिकति बिगारेको चाहिँ हो। तर हाम्रो पालामा भनेको जति बेलाको कुरा म गर्दैछु त्यति बेला देखेको कुरामा त्यति बेला त कार्यक्रम मस्तले सुन्न पाइन्थ्यो, विज्ञापन भनेको फाटोफुटो कम। त्यति बेला पछि नभयो यो रेडियोहरू एफएमहरूको विकास हुँदै गयो, टेलिभिजनहरू थपिँदै गयो होइन।
हजुर हजुर।
अझ पहिले त रेडियो नेपालमा हामी शनिबारको नाटक भनेको अर्का घरमा गएर पनि सुन्थ्यौँ,
हजुर
हजुर
यति बेला आउँछ है नाटक भनेर। अनि फोन इन कार्यक्रम भन्ने पाण्डव सुनुवारको त्यो एकदमै धेरै सुनिन्थ्यो। पछि पछि के भने अरू थपिँदै आएपछि अनि त्यही हो, अब पहिले पो एउटामै सीमित हुनुपर्ने, रेडियो नेपाल, नेपाल टेलिभिजन।
हजुर।
अनि बेलुका 11 बजेपछि टेलिभिजन बन्द हुन्थ्यो, अहिले थपिँदै आए टेलिभिजन 24 घन्टा हेर्न
त्यसपछि
हजुर।
पाइन्छ, रेडियो त्यस्तै।
र सुन्नुहोस् न, तपाईँले जुन जुन प्रोग्राम्सहरू भनिरहनु भएको थियो होइन, हामीलाई रामहरि दाईले पनि यहीँ त्यही त्यही प्रोग्राम्सहरू भनिरहनु भएको थियो। रामहरि दाईलाई चाहिँ तपाईँ एकदमै मनपर्छ कि छवि रमन अधिकारी भनेपछि हुन्छ नि, रामहरि दाईले चाहिँ के भन्नुहुन्छ भने कुनै एउटा एकदमै राम्रो टपिक निकाल्यो भने चाहिँ, हाम्रो टपिक छ भने चाहिँ होइन सोमा के अरे छवि रमन अधिकारीले फोन गर्यो भने चाहिँ पक्कै पनि टु the point र हामीले जे जे सोचेका छौँ होइन त्यो कुरा चाहिँ स्पष्ट रूपमा भनिदिनुहुन्छ भनेर भन्नुहुन्छ के।
वाह वाह, उहाँलाई सलाम टक्राइदिनुहोस् होइन।
फेरि तपाईँको चोइसेसहरू पनि मिल्दो रहेछ के दुवैजनाको।
अब होइन यस्तो छ, अब तपाईँले अझ एयरपोर्टको कुराहरू ल्याउँदै हुनुहुन्थ्यो होइन, अब त्यो विषय, अब त्यसको बारेमा त अझ मलाई कति थोक भन्न आउँथ्यो।
हजुर
त्यो रेखा थापा के कुरा, हामीले त कैयौँ रेडियो कार्यक्रमहरूमा, अब अहिले तपाईँलाई यस्ता यस्ता कार्यक्रमहरू छन् जसले चाहिँ श्रोताले जस्तो हाम्रो आवाज हाम्रै उसमा चाहिँ राख्ने ती कार्यक्रमहरू हेर्नुहोस्, दरबारका मान्छेदेखि प्रचण्डका मान्छे, ओलीका मान्छेसम्मले रेकर्ड गरेर सुन्नेसम्म हामीले थाहा पाएको छौँ।
हजुर हजुर हजुर
भन्न खोजेको त्यस्ता त्यस्ता कार्यक्रमहरू पनि छन् होइन, जहाँ चाहिँ समसामयिक
हजुर हजुर
हजुर।
विषयहरूमा आफैले विषय उठाऊ, आफैले कुरा गर।
छविजी, तपाईँलाई एउटा प्रश्न, अब तपाईँ अब एकदमै रेगुलर श्रोता, कलर रेडियोमा टिभीमा होइन, तपाईँ आफू एउटा आरजे भइदिएको भए कस्तो खाले प्रोग्राम चाहिँ चलाउन रुचाउनुहुन्थ्यो?
खोइ त्यतापट्टि त सोचिनँ मैले।
सोच्नु भएन, जहिले पनि श्रोताकै साइडबाट सोच्नुभयो।
म एकदम श्रोता भएरै मर्ने इच्छा छ, किनभने नि त्यो ज्यादै कम मान्छे हुन्छन् कि
ओके।
हजुर
होइन। अवसर अहिले पनि मलाई अब एउटा रेडियोबाट मेरा यस्तै कुराकानी सुनेर भनेको भनै हुनुहुन्छ होइन, ए एउटा कार्यक्रम मैले एकचोटि कोसिस गरेको थिएँ, तर यो राजनीतिक खिचातानी हुँदो रहेछ हरेक ठाउँमा।
हजुर।
हजुर।
अनि त्यहाँबाट होइन यो त हाम्रो विचारभन्दा बाहिरको मान्छे भनेर त्यहाँ भाँडेपछि त्यहाँबाट मैले चाहिँ यो रेडियोमा फोन गरेर कुरा आफ्नो राख्ने, त्यो भएपछि तपाईँलाई त्यो डामेको साँडे पनि हुन पाइएन। म कान्तिपुरमा पनि फोन गर्छु, एनटिभी प्लसमा पनि गर्छु, अर्कोमा गर्न पाइयो।
आफूलाई जे जे मन लाग्छ त्यो कुराहरू स्पष्ट रूपमा तपाईँले भन्न पायो।
अब अन्यत्र भनेको त्यो भएपछि अर्को रेडियोमा एउटामा काम गर्ने, कार्यक्रम चलाउने, अर्कोमा कुरा गर्ने, फोन गर्ने गऱ्यो भनेर पनि आलोचना गर्दा रहेछन्।
हजुर।
हो हो।
तर म के मान्छु भने तपाईँ आफै एउटा श्रोता हो, म जस्तै। तपाईँ एउटामा काम गर्नुहुन्छ भन्दैमा अर्को सुन्ने नहुने, अर्कोमा बोल्ने नहुने हुन्छ र?
हुँदैन।
हरेक मान्छे आफैमा श्रोता हो मेरो परिभाषा।
त्यस्तो हुँदैन नि त्यस्तो।
त्यसले त रोकिँदैन थियो होला, तर यदि मैले चलाएको खण्डमा पनि यदि
जे होस् मौका पाउनु भएको थियो, तर तपाईँलाई चाहिँ के लाग्यो भन्दाखेरि श्रोता भएर नै जुन चाहिँ कुराहरू चाहिँ हामीले राख्न सक्छौँ त्यो कुरा चाहिँ हजुर
म स्वच्छन्द हुन्छु कि म खुल्ला खुल्ला आकाशको चरा जस्तो हुन्छु, मलाई
हजुर।
इन्डिपेन्डेन्ट होइन त।
जे जे गर्नु पनि तपाईँलाई एकदम स्वतन्त्रता हुन्छ।
तर चलाउँदाखेरि त्यो चलाएकै भए पनि म यो समसामयिक विषयहरूमा नै म कुरा गर्ने, अब दैनिक पत्र पत्रिकामा
हजुर।
ओके, सो छविजी
आएका कुराहरूदेखि लिएर हुन्छ नि त्यस्तो।
हजुर।
हजुर धेरै धेरै धन्यवाद कल गरिदिनु भयो है।
हजुर,
र अहिले चाहिँ अब ब्रेकमा जाने समय भएको रहेछ, त्यही भएर हाम्रो प्रड्युसरजीले चाहिँ ब्रेक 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 भन्दै हुनुहुन्छ होइन।
ए धन्यवाद छ यो मौकालाई।
काट काट काट।
हस्, नमस्कार, बाई बाई है त।
हस्, नमस्कार, बाई।
So thank you very much Chhabiji, bye bye. र ओके, अहिलेको लागि चाहिँ एकदमै छोटो कमर्सियल ब्रेकमा जाने एकदमै बेला भइसकेको छ होइन।
आदेश आइसकेको छ।
सो अहिलेको लागि चाहिँ short commercial break.
And welcome back. एउटा एकदमै ठुलो रहर घुम्न जाने काठमाडौँ सहर भन्ने धेरैको मनमा यो कुरा आउँछ होइन। सो यो कुरा पनि किन भन्दाखेरि चाहिँ एउटा फोटो एकदमै भाइरल भइरहेको छ अहिले होइन, एकदमै सफा काठमाडौँको फोटो। काठमाडौँ बस्दाखेरि काठमाडौँबाट हामीले हिमाल देख्न पाउने कि होइन, त्यो एकदमै आजको समयमा चाहिँ एकदमै बिरलै भइरहेछ। किन भन्दाखेरि thanks to काठमाडौँको पल्युसन एन्ड thanks to जुन चाहिँ 3-4 दिन पानी पर्यो त्यसले हाम्रो काठमाडौँ सहर पुरै सफा गरिदियो। अनि काठमाडौँवासीहरूले पोखरावासी जस्तै नजिकैबाट हुन्छ नि हिमालको दृश्य हेर्न पाइयो होइन। तर यो कुराले के देखाउँछ भन्दाखेरि हाम्रो काठमाडौँ सहर चाहिँ कति चाहिँ पोल्युटेड छ त, हामीलाई थाहा पनि थिएन यति नजिकबाट हिमाल पनि देख्छ भनेर कति भइसकेको थियो होइन। अनि नजिक नजिकको डाँडा पनि धमिलो धमिलो मात्रै देख्ने, तर देख्दो रहेछ नि त होइन, सफा भयो भने चाहिँ मजाले।
यो फोटो चाहिँ अब भाइरल चाहिँ भएको होइन, तर के अरे पिक्चरले गर्दाखेरि चाहिँ भाइरल भएको होइन, तर हामी सबैजना काठमाडौँवासीहरूले चाहिँ पक्कै पनि हामीले त्यो चाहिँ महसुस नै गरेका थियौँ कि यस के अरे काठमाडौँ चाहिँ कतिको पोल्युटेड थियो त हुन्छ नि, जहाँ ततै देखे पनि अब हुसु लागेको जस्तै हुन्थ्यो। हामीले चाहिँ ए जाडो महिनाको हुसु लाग्यो होला भनेर सोच्थ्यौँ, तर होइन रहेछ। पानी परिसकेपछि yes you can see the clear mountain range there होइन।
कस्तो सफा के,
र अब यसरी हेर्दाखेरि चाहिँ अब फोटो कर्टसीमा चाहिँ हाम्रो के अरे प्रवीण रनावत भनेर चाहिँ अब फोटोग्राफी भनेर चाहिँ हामी त्यति चाहिँ देख्न पायौँ होइन। त्यो राम्रोसँग चाहिँ अब क्लियर चाहिँ छैन, तर जति हाम्रो यो नाङ्गो आँखाले देख्न पायौँ होइन, त्यस्तै नै नाम रहेको रहेछ। तर अब if this is your picture है, प्लिज तपाईँको नाम चाहिँ हामीले रङ प्रोनाउन्स गरेको छौँ रहेछौँ भने चाहिँ प्लिज हामीलाई मेसेज पठाउनुहोस्।
क्षमा प्रार्थी छौँ।
हाम्रो फेसबुकमा हुन्छ नि अब कल कान्तिपुर भनेर पेज छ, त्यसमा तपाईँले आफ्नो रियल नेम पठाउनु भए पनि हुन्छ if we are mistaken है त। ओके, सो यस स्याटरडे र सन्डे चाहिँ हाम्रो यस्तो भिजिबल भएको थियो काठमाडौँ सहर भन्दै अब जाने बेला पनि भइसकेको छ। Always keep on smiling and always keep on loving yourself. र यस हामीले जति पल्युसन देखिरहेका छौँ, जति पल्युट गरिरहेका छौँ हामीले हाम्रो इन्भाइरोमेन्ट, सकेसम्म प्लिज पल्युट नगरौँ होला।
यस्तो बनाउन ट्राई गरौँ होइन। सो विथ that note आजको लागि यति नै। With lots of love, me Neelam and Sujita say bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.